कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका हाइलाइट्सबाट। नेपाल आयल निगमले जग्गा खरिद प्रक्रियामा भ्रष्टाचार गरेको सार्वजनिक लेखा समितिको निष्कर्ष। निगमले रुपन्देहीमा खरिद गरेको जग्गा रोहिणी नदीको डुबानमा। भरतपुर महानगरपालिकाको वडा नम्बर 19 मा भएको पुनः मतदानमा 73% मत खस्यो। मतगणनाका लागि सर्वदलीय बैठक बस्दै। आमरण अनसन बसेका डाक्टर गोविन्द केसीको स्वास्थ्य स्थिति जटिल। केसीको जीवन रक्षाका लागि दबाब दिन नेपाल चिकित्सक संघद्वारा देशभरका सरकारी तथा निजी स्वास्थ्य संस्थालाई आह्वान। राजधानीको सार्वजनिक यातायात बन्यो कष्टकर। लाखौं यात्रु हरेक दिन कोचिएर यात्रा गर्न बाध्य। सार्वजनिक यातायातमा महिलामाथि हिंसा वा दुर्व्यवहार गरिए प्रहरीले तत्काल कारवाही गर्ने। र सातौं राष्ट्रिय खेलकुदका लागि विराटनगरमा बनाइएको कभर्ड हल 14 महिना बितिसक्दा पनि पूरा भएन। छानो नहाल्दा कभर्ड हल जीर्ण।
समाचार सुरु गरौं भरतपुर महानगरपालिकामा सम्पन्न मतदान सम्बन्धी समाचारबाट। मतपत्र च्यातेसँगै 2 महिनादेखि अन्यल रहेको भरतपुर महानगरपालिकाको वडा नम्बर 19 मा आज पुनः मतदान सम्पन्न भएको छ। मतदान सकिएपछि मतगणना स्थलमा मतपेटिका ल्याइसकिएको छ। जिल्ला निर्वाचन कार्यालय चितवनले राति 8 बजे मतगणनाका लागि सर्वदलीय बैठक बोलाएको छ। मतगणना रातिदेखि सुरु गर्ने या भोलिबाट गर्ने भन्ने निर्णय सर्वदलीय बैठकले गर्ने बताइएको छ।
अन्यलको स्थिति रहेको भरतपुर 19 मा आज भएको पुनः मतदानमा सहभागी हुन बिहानैदेखि मतदाताहरूको घुइँचो लागेको थियो। झमझम पानी परे पनि मतदाताहरू छाता ओढेरै पानीमा रुच्दै मतदानमा सहभागी भए।
एउटा प्रतिनिधि बनाउनै पर्यो हैन, त्यसो भएर चाहिँ किनभने यस्तो पानी आउँदा भने हामी आउनु परिरहेको छ, दुई दुईचोटि हामी चाहिँ आउनु पर्यो।
कति दुःख गरेर के अरे दिएको भोट त्यस्तो भयो, अहिले फेरि दोहोऱ्याएर आउनु पर्दा दुःख लागेछ।
मतदाताहरूले पहिलो चरणमा भएको चुनावको मतपत्र च्यातिनु सुरक्षा संवेदनशीलताको हिसाबले गम्भीर त्रुटि भए पनि राज्यले गरेको निर्णय सबैले मान्नुपर्ने भन्दै पुनः मतदान गर्न आएको बताए।
योभन्दा अगाडि पनि दोस्रो चरणको निर्वाचन के अरे असार 14 भयो, जनता सहभागिता उत्साहपूर्वक छ, अहिले पनि उत्साहपूर्वक छ, हामी उत्साहित छौँ।
जिल्ला निर्वाचन कार्यालय चितवनका अनुसार 3797 मतदाता रहेको यो वडामा आजको निर्वाचनबाट करिब 76% मत खसेको छ। स्थलगत अनुगमनमा आउनुभएका निर्वाचन आयोगका आयुक्त ईश्वरी प्रसाद पौडेलले मतगणनाको क्रममा विगतमा भएको त्रुटि दोहोरिन नदिन विशेष सुरक्षा सतर्कता अपनाइने बताउनुभयो।
जुन हिजोको दुखद घटना भयो त्यसलाई नदोहोरिने, त्यसलाई उहाँहरूलाई चाहिँ व्यवस्थित किसिमले चाहिँ मतदान प्रतिनिधिले, मतगणना प्रतिनिधिले जुन मतहरू हेर्न पनि पाउने, तर सेक्युरिटीको हिसाबले चाहिँ त्यसलाई चाहिँ कुनै पनि प्रकारले चाहिँ सेक्युरिटीमा ल्याप्सेस नहुने गरी हामीले व्यवस्था गर्दैछौँ।
29वटा वडा रहेको भरतपुर महानगरको 27वटा वडाको मत परिणाम आइसकेको छ। भरतपुर 19मा भएकै विवादका कारण 2 महिना अगाडि निर्वाचित भइसकेर पनि यो महानगरमा कुनै जनप्रतिनिधिले कार्यभार सम्हाल्न सकेका छैनन्। विवाद सुल्झिन नसक्दा 2 महिना यता राष्ट्रिय राजनीतिमै भरतपुर 19ले हलचल ल्याएको थियो। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्राका साथ प्रवीण दत्त, भरतपुर, चितवन।
संसदको सार्वजनिक लेखा समितिले नेपाल आयल निगमको जग्गा खरिद प्रक्रियामा 1 अर्ब भन्दा बढी भ्रष्टाचार भएको निष्कर्ष निकालेको छ। समितिको आज बसेको बैठकले विधि र प्रक्रिया नपुर्याई जग्गा खरिद गरेर अनियमितता गरेको निष्कर्ष निकालेको छ। निगमले कम मूल्यको जग्गा मिलेमतो गरेर कैयौं गुणा बढी रकममा किनेर भ्रष्टाचार गरेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। तर निगमले भने नियमावली अनुसार नै जग्गा खरिद गरिएको जिकिर गर्दै आएको छ। यता रूपन्देहीमा नेपाल आयल निगमले तेल भण्डारणका लागि खरिद गरेको जग्गा डुबानमा परेको छ। हिजोदेखि लगातार परेको पानीका कारण रोहिणी नदीमा आएको बाढीले बगरको जग्गा डुबानमा पारेको हो। रूपन्देहीको साबिकका धगधै, पटखौली र बसन्तपुर गाविसमा करिब 14.5 बिघा जग्गा निगमले गत असारमा खरिद गरेको थियो। आयल निगमले खरिद गरेको 14 कट्ठा जग्गा रोहिणी नदीको बगर हो, जहाँ पहिला रोहिणी नदी बग्दथ्यो। त्यही नदीले पश्चिमतर्फ कटान गरेपछि पूर्वतर्फ बगर बनेको थियो। अहिले नदीको भेल निगमको जग्गाबाट बगेको छ। भू माफियासँग चलन चल्तीको मूल्यभन्दा दोब्बर बढीमा निगमले जग्गा खरिद गरेको थियो। ओम सतिया गाउँपालिका वडा नम्बर 4 र 5 मा पर्ने रोहिणी नदी किनारको चल्तीको न्यूनतम मूल्य 1.5 लाखदेखि 3 लाख रुपियाँ पर्दछ। तर निगमले 10 देखि 13 लाख रुपियाँमा खरिद गरेको छ। निगमले 104 किता जग्गा 31,40,79,020 रुपियाँमा खरिद गरेको मालपोत कार्यालय भैरवाको रेकर्डमा छ।
इन्धन भण्डारणका लागि उपयोगी जग्गा नभएको र खरिद प्रक्रियामा ठूलो चलखेल भएको भन्दै रूपन्देहीमा आलोचना भइरहेको छ।
संसदमा गणपूरक संख्या नपुगेपछि आज थारू, मधेसी र मुस्लिम आयोग गठन गर्ने सम्बन्धी महत्वपूर्ण विधेयकहरू पारित हुन सकेनन्। संसदको आजको बैठकमा संविधानमा व्यवस्था भए अनुसारका मधेसी, थारू र मुस्लिम आयोग गठन सम्बन्धी विधेयक पारित गर्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची थियो। तर बैठक सुरु भए लगत्तै सांसदहरू हाजिर गरेर र शून्य तथा विशेष समयमा बोल्दै हिँड्दै गरेपछि गणपूरक संख्या नपुगेकै कारण महत्वपूर्ण विधेयकहरू प्रक्रियामा समेत जान पाए। संसदमा 592 सदस्य रहे पनि शुक्रबारको बैठकमा 477 सांसदले हाजिर गरेका थिए। तर विधेयक पेश भएपछि संख्या गन्दा जम्मा 97 जना सांसद मात्र उपस्थित थिए। कुनै पनि विधेयक पारित गराउन संसद बैठकमा कम्तीमा 1/4 सांसद उपस्थित हुनुपर्ने प्रावधान छ। त्यसअनुसार आज विधेयक अघि बढाउन 149 सांसद उपस्थित हुनुपर्थ्यो। संसदको कार्यसूचीको पहिलो नम्बरमा रहेको जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय पहिलो संशोधन विधेयक पारित गराउने बेला नेपाल मजदुर किसान पार्टीका सांसद दिल्ली काफ्लेले उपस्थित संख्या गन्न माग गरेपछि गणपूरक संख्याको अभावमा विधेयक अघि बढ्न नसकेको हो। यसअघि उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्ण बहादुर महराले भूपरिवेष्टित विकासोन्मुख राष्ट्रका लागि अन्तर्राष्ट्रिय प्रबुद्ध समूह गठन गर्ने सम्बन्धी बहुपक्षीय सम्झौताबारे सदनलाई जानकारी गराउनु भएको थियो। यसैगरी विशेष समयमा बोल्दै सांसदहरूले बाढी पहिरोको कारण सड़क अवरुद्ध हुँदा यातायात सेवा प्रभावित भएको भन्दै नियमित सञ्चालनका लागि प्राथमिकता दिन सरकारको ध्यानाकर्षण गराएका थिए। संसदको अर्को बैठक भोलि बिहान 11 बजे बस्नेछ। 2 नम्बर प्रदेशको स्थानीय तह निर्वाचनमा सहभागी हुने कि नहुने भन्ने विषयमा राष्ट्रिय जनता पार्टी नेपालका नेताहरू बीचको विवाद उत्कर्षमा पुगेको छ। निर्वाचनबारे टुङ्गो लगाउन नसकेपछि आज सकिने भनिएको पदाधिकारी बैठक भोलि फेरि बस्ने गरी सकिएको छ। राजधानीको बबरमहलमा 3 दिनदेखि जारी राजपा नेपालको पदाधिकारी बैठकमा राजपा नेताहरू बीच असोज 2 गते हुन गइरहेको चुनावमा जाने कि नजाने भन्ने विषयलाई लिएर विवाद बढेको हो। पार्टी शीर्ष नेताहरू संविधान संशोधन बिना चुनावमा भाग लिन नहुने पक्षमा छन् भने अधिकांश युवा नेताहरू जनमतलाई कदर गर्दै चुनावमा जानुपर्ने पक्षमा उभिएका छन्।
असोज 2 गते निर्वाचन तय गरेको छ निर्वाचन आयोगले सरकारको सहमा। यसपटक राष्ट्रिय जनता पार्टी नेपालको सहभागिता बिनाको निर्वाचनको कल्पना नगरे हुन्छ। यसपटक हामी झ्याल कीर्तन बजाएर बस्दैनौँ, साँच्चै बिथोल्छौँ, भ्याए जति बिथोल्छौँ, यो निर्वाचनको कल्पना नगरे हुन्छ।
क्याबिनेटबाट हुने निर्णयहरू तत्काल गर्नलाई दबाब दिने र संविधान संशोधन विधेयक जो विचाराधीन छ त्यसलाई निर्णयार्थ पेश गरेर त्यसको परिणाम जे आउँछ त्यसलाई स्वीकार गरेर हामी पनि निर्वाचनमा भाग लिनुपर्छ भन्ने किसिमकै धारणा चाहिँ बढी जसो साथीहरूको आएको छ।
सत्तारूढ दलको आश्वासन भन्दा चुनावमा गएर तराईको जनमत आफैसँग राख्नुपर्ने भन्दै युवा नेताहरूले नेतृत्वको ध्यानाकर्षण समेत गराएका छन्। तर केही नेताहरूले भने संशोधन बिना चुनावमा सहभागी हुन नहुने पुरानै अडान दोहोर्याएका छन्। गत वैशाख 7 गते 6वटा मधेस केन्द्रित दलहरू एकीकरण भई बनेको राजपा नेपालभित्र पार्टी नेतृत्वसँग असन्तुष्टि राख्दै केही नेताहरू बैठकमा समेत सहभागी भएका छैनन्। बैठकमा अहिलेसम्म 51 जनाले आफ्ना धारणा राखिसकेका छन्। 12 दिनदेखि आमरण अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य जटिल हुँदा जाँदा समेत 3 दिन यता सरकार र डाक्टर केसीका प्रतिनिधि बीच वार्ता हुन सकेको छैन।
अनसनरत डाक्टर केसीको स्वास्थ्य स्थिति जटिल बन्दै गएको छ। डाक्टर केसीको स्वास्थ्य गम्भीर मोडमा पुगिसक्दा पनि राज्य र सरकारवाला पक्ष गम्भीर नभएको भन्दै चिकित्सक संघले देशभर नै केसीको जीवन बचाउ अभियानका लागि अपील गरेको जनाएको छ। केसीको स्वास्थ्य अवस्थालाई ख्यालमा राखेर निर्णायक वार्तामा बस्न समेत संघले सरकारसँग आग्रह गरेको छ।
अब आन्दोलनको यसलाई आन्दोलन अब चरणबद्ध तरिकाले जान्छ। अब यसलाई के सम्झाउनु पर्यो भने अब हामी नेपाल मेडिकल एसोसिएसन पनि आन्दोलनमा उम्बिएको छ। अब कस्तो किसिमले दबाब सिर्जना हुन सक्छ, त्यो दबाब सिर्जना गर्नलाई तयारी हुन भनेर हामीले त्यसरी आह्वान गरेका हौँ।
डाक्टर केसी र सरकारी वार्ता प्रतिनिधिहरू बीच चिकित्सा शिक्षा विधेयक, त्रिभुवन विश्वविद्यालयले आईओएमको अधिकार फिर्ता गर्नुपर्ने, मेडिकल शिक्षा र स्वास्थ्यमा गरिब नागरिकको पहुँच हुनुपर्ने लगायतका बुँदामा सहमति हुन सकेको छैन। 5 पटक वार्तामा बस्दा पनि माथेमा प्रतिवेदनका आधारमा चिकित्सा शिक्षा विधेयक पारित गर्ने लगायतका विषयमा सरकारी पक्षले गम्भीरता नदेखाएको भन्दै डाक्टर केसी पक्षले 3 दिनदेखि वार्ता बहिष्कार गरेको छ।
समस्याको निकास यथाशीघ्र वार्तामा बसेर राजनीतिक नेताहरूले आफ्नो स्वार्थभन्दा माथि उठेर देश र जनताको हित चाहने गरी सोच्नुभयो भने चाहिँ निकास पक्कै निस्कनेछ।
सरकारी पक्षले भने संसदको प्रक्रियामा रहेको विधेयकका विषयमा आफूहरू निर्णयमा पुग्न नसक्ने बताउँदै आएको छ। 3 दिनदेखि बहिरङ्ग सेवा बहिष्कार गर्दै आएका आवासीय चिकित्सकहरूले डाक्टर केसीको माग तत्काल सम्बोधन हुन नसके अस्पतालका सबै सेवा र शैक्षिक कार्यक्रम ठप्प पार्ने चेतावनी दिएका छन्।
सरको स्वास्थ्य स्थिति बिग्रिँदै गएकोमा र सरकारको धेरै चासो नभएको कारणले गर्दा शैक्षिक कार्यक्रममा सहभागी नहुने, त्यसपछि ओपिडीमा सहभागी नहुने, त्यसपछि शल्यक्रिया लगायत इनपेसेन्टमा सहभागी नहुने हुन्थ्यो।
एउटै विषयमा 5 वर्षभित्र 11 पटक अनसन बसेका डाक्टर केसीको मागबारे सरकारले गम्भीर ढंगले समाधान खोज्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुभाष समालका साथ नारायण किलम्बु, काठमाडौँ।
प्रधानमन्त्री शेरबहादुर देउवाले 12 दिनदेखि आमरण अनसनमा रहनुभएका डाक्टर गोविन्द केसीको भावना समेट्ने गरी चिकित्सा शिक्षा विधेयक अघि बढाइने प्रतिबद्धता व्यक्त गर्दै केसीलाई अनसन तोड्न आग्रह गर्नुभएको छ। केसीको अनसन तथा संसदमा विचाराधीन चिकित्सा शिक्षा विधेयकका विषयमा प्रमुख दलका शीर्ष नेताहरूसँग आज साँझ सिंहदरबारमा छलफलपछि प्रधानमन्त्री देउवाले विधेयक संशोधन सहित पारित गरिने प्रतिबद्धता जनाउनु भएको हो। यस विषयमा डाक्टर केसीलाई जानकारी गराउँदै अनसन तोड्न आग्रह गरिएको बैठकमा सहभागी सरकारी वार्ता टोलीका संयोजक शिक्षा सचिव शान्तबहादुर श्रेष्ठले जानकारी दिनुभयो।
नेपाल सरकार विशेष गरी सम्माननीय प्रधानमन्त्रीकै तर्फबाट यो उहाँलाई अनसन तोड्न यो बैठकले हार्दिक आग्रह गरेको छ र उहाँको भावनालाई असर नपर्ने गरी र विशेष गरी माध्यमा कार्यदलको रिपोर्टको भावना पनि प्रतिकूल नहुने गरी संसदले विधेयकलाई टुङ्गोमा पुर्याउनेछ भन्ने विश्वास समेत सम्माननीय प्रधानमन्त्री तर्फबाट आइसकेकोले यसमा म वार्ता समितिको संयोजक र सदस्यको तर्फबाट पनि प्राध्यापक डाक्टर गोविन्द केसीज्यूलाई यो अनसन तोड्न हार्दिक आग्रह गर्दछु।
बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री, सांसदहरू, सरकारी वार्ता टोलीका सदस्यहरू र डाक्टर भगवान कोइराला लगायतको सहभागिता रहेको थियो। चिकित्सा क्षेत्रको सुधारको माग राख्दै 11 पटक 12 दिनदेखि आमरण अनसनमा बस्नुभएका डाक्टर गोविन्द केसीको मागका विषयमा चौतर्फी दबाव आएपछि प्रधानमन्त्री देउवाले प्रमुख राजनीतिक दलका शीर्ष नेता र सरकारवाला सहितको बैठक बोलाउनु भएको हो। हरेक सरकारले राजधानीको भद्रगोल ट्राफिक व्यवस्थापन र सार्वजनिक यातायात सेवा सुधारको प्रतिबद्धता जनाउने गर्छन्। स्थानीय निर्वाचनका क्रममा त उपत्यकामा मोनो र मेट्रो रेलका सपना सबैजसो दलले बाँडे, तर सडकको सामान्य मर्मतदेखि यातायातको व्यवस्थापन नगर्दा लाखौं सर्वसाधारण दैनिक कष्टपूर्ण यात्रा गर्न बाध्य छन्।
राजधानी उपत्यकामा दैनिक 11 लाख भन्दा बढी यात्रु सार्वजनिक यातायातमा ओहोर दोहोर गर्छन्। तर पानी पर्दा हिलाम्मे र घाम लाग्दा धुलाम्मे सडकमा हरेक दिन भेडा बाख्रा सरह सवारी साधनमा कोचिएर यात्रा गर्नुपर्ने बाध्यता सर्वसाधारणका लागि नौलो होइन। अझ चक्रपथ बाहिरको अवस्था त झन दयनीय छ। समयमा गाडी नपाउने र साँझ परेपछि गन्तव्यसम्म नपुग्ने समस्या पनि जिउका तिउ छ। सहरमा पछिल्लो समय केही रुटमा ठूला गाडी भित्रिए पनि अधिकांश रुटमा सुधार हुन सकेको छैन।
एउटा सामान्य भाडाको गाडीमा चढ्ने एउटा सिटको हुन्छ, मापदण्ड हुन्छ, त्यसको क्षमता कुनै अब त्यसको निश्चितता छैन। एकदम विद्युतीको चरम सीमा काटेको मैले चाहिँ महसुस गरेको छु।
धेरै समस्या छ हामीलाई चाहिँ, अब गाडी टाइममा नआउने है, अनि गाडी चढ्दाखेरि पनि अब त्यो खलेसीहरूले चाहिँ धेरै पेल्ने, बढी प्यासेन्जर राख्ने।
उपत्यकाको ट्राफिक र सार्वजनिक यातायातको समस्या समाधान गर्न सरकारले 10 वर्ष अघिदेखि नै ठूला बस भित्र्याउने र यातायात सहज बनाउने योजना बनाएको हो। तर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको उच्च नेतृत्वले योजना कार्यान्वयनमा नल्याउँदा यातायात क्षेत्रमा सुधार हुन सकिरहेको छैन। सरकार मात्र होइन, व्यवसायी पनि उत्तिकै गैर जिम्मेवार रहेका छन्। काठमाडौँ उपत्यकामा सञ्चालनमा रहेका 200 भन्दा बढी रुटलाई समायोजन गरी 65वटा कायम गर्ने र ठूला बस ल्याउने व्यवसायीलाई छुट दिने घोषणा सरकारले गरे पनि व्यवसायीले चासो राखेका छैनन्।
यसमा कम्पनी समिति केही भन्नुपर्ने छैन। जसले कम्पनी सञ्चालन गरे पनि प्रक्रिया यही हो, समितिले सञ्चालन गर्ने प्रक्रिया यही हो। तर फरक के हो त भन्दाखेरि कम्पनीमा धेरै बृहत रूपमा लिएर जान सकिँदैन।
सरकारले उपत्यकाको ट्राफिक व्यवस्थापनलाई प्रभावकारी बनाउनका लागि ठूला सवारी साधनहरूलाई प्राथमिकतामा राखेको छ। त्यसै मुताबिक व्यवसायीले ठूला सवारी साधन ल्याएर सञ्चालन गर्छु भन्यो भने रुट इजाजत वितरणमा सहजीकरण गरिएको छ।
लाखौं यात्रुले दिनौं शास्ति पाए पनि यातायात क्षेत्रको सुधार अहिले पनि योजनामै सीमित छ। त्यसैले राजधानीका यात्रुलाई तत्काल राहत दिनका लागि सार्वजनिक यातायातको सुधार र सरकारी लगानीको पनि खाँचो देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ पर्वतराज घिमिरे र सुमन पन्त, काठमाडौँ।
विभिन्न बाधामा हुने दुर्व्यवहारका कारण महिलाका लागि सार्वजनिक यातायातको यात्रा झन असहज हुने गरेको गुनासो आएपछि महानगरीय प्रहरीले सेफ्टी पिन अपरेसन अभियान सुरु गरेको छ। सार्वजनिक यातायातमा महिलामाथि कुनै दुर्व्यवहार भए तत्काल पक्राउ गरी कारवाही गर्नु यो अभियानको उद्देश्य रहेको छ।
सार्वजनिक यातायातमा कुनै पनि बहानामा महिलामाथि यौन तथा अन्य कुनै दुर्व्यवहार गरे अब प्रहरीले तत्काल कारवाही गर्नेछ। सार्वजनिक यातायातमा ठेलमठेल यात्रा गर्नुपर्ने बाध्यताको फाइदा उठाउँदै महिलामाथि हुने दुर्व्यवहार नियन्त्रण गर्न सेफ्टी पिन अभियान मार्फत सादा पोसाकमा प्रहरी नै परिचालन गरिएको छ। महिलाले आफूमाथि भइरहेको दुर्व्यवहारबारे उजुरी नगरे पनि अभियानले अपराध नियन्त्रणमा सघाउने प्रहरीको बुझाइ छ।
पिक आवरमा जहाँ बढी चाहिँ भिडभाड हुन्छ, अफिसको टाइम अथवा छुट्ने टाइम अथवा लाग्ने टाइम, ती ठाउँहरूमा चाहिँ स्टिङ अपरेसन भनौँ अथवा कोभर्ट अपरेसन भनौँ, त्यसरी चाहिँ 33वटा टिमहरूले चाहिँ काम गरिरहेको छ। गाडीभित्र उहाँहरूले चाहिँ देख्नुभयो, त्यस्तो किसिमको गतिविधिहरू भएको देखियो अथवा रिपोर्ट भयो भने त्यसलाई चाहिँ तुरुन्तै चाहिँ त्यहीँबाटै चाहिँ खबर हुन्छ र प्रहरीले गएर चाहिँ एक्सन तिनीहरूलाई पक्राउ गरेर कारवाही गर्छ।
प्राय भिडभाडको बहानामा सार्वजनिक यातायातमा महिलामाथि दुर्व्यवहार हुने गरेको छ, तर गलत नियत राखेर दुर्व्यवहार गर्ने विरुद्ध आफै पनि सचेत हुनुपर्ने यात्रुहरूको धारणा छ।
त्यस्ता व्यक्ति जहाँ पनि हुन्छन्, गाडीमा मात्र होइन, बाहिर हिँड्दा पनि हुन्छन् होइन। कुनै चाहिँ अब रेस्पोन्सिबिलिटी हुन्छन् मान्छेहरू, बुझ्ने खान्छन्, सबै त्यस्ता हुँदैनन्। कुनै कुनैको अब स्वभावै त्यस्तो हुन्छ नि, तिनीहरू चाहिँ अलिक उग्र प्रवृत्तिको हुन्छन्।
मलाई के भन्लान् कसो भन्लान् भनेर आफूले चाहिँ खुम्चेर बस्नु भएन, गर्न पर्यो। गलत गर्नेलाई त एक्सपोज गरिदिने हो नि त, किन म आफैले राख्ने लुकाएर होइन।
सेफ्टी पिन अभियानले सार्वजनिक यातायातमा हुने दुर्व्यवहार नियन्त्रण गर्न त सघाउँछ नै, अन्य चोरी र ठगीका घटना कम गर्न पनि मद्दत पुग्ने प्रहरीको विश्वास छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथमा रमेश तमला, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले राजधानीवासीलाई सोधेका थियौँ, सार्वजनिक यातायातमा यात्रा गर्दा तपाईँले कस्तो समस्या खेप्नु परेको छ? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
धेरै जाम हुने सार्वजनिक गाडीमा चढ्दाखेरि र अब सिट नपाइने, एकदम ठेलम ठेलासँग हिँड्ने, अब गाडीको अलिक कमी र हामीलाई ओहोरदोहोर जस्तो धुलीखेल बनेपा काठमाडौँ आउँदाखेरि चाहिँ गाह्रो हुने,
सिट नपाउने, उभिएर जानुपर्ने, अशक्त अपाङ्ग वृद्ध वृद्धाहरूको संरक्षण नहुने।
बिहान र बेलुका चढ्नु पर्यो, यस्तै अफिसको टाइममा चढ्नु पर्यो भने त कोचाकोच हुन्छ अनि ठेलमठेल हुन्छ, कोही झ्यालबाट पनि चढिदिन्छ। अब हामी अनुशासनमा हिँड्नेहरूलाई सिट पनि पाइँदैन, चढ्न पनि पाइँदैन।
सहज त कुनै तरिकाले छँदै छैन, समस्यै समस्या छ। खास मेरो विचारमा चाहिँ यो सार्वजनिक यो यातायात भन्ने चाहिँ सरकारी हुनुपर्छ कि, जस्तै अफिस टाइममा चाहिँ एकदम खाजाखाज हुने, अब बिचरा उनीहरूलाई पनि दिउँसोको टाइममा चाहिँ अब खाली हुने हुन्छ।
कतिपयले चाहिँ हप्काउँछ पनि हेर्नुहोस्, तपाईँको आधी किलो लगभग 1 किलोमिटर बाटो हिँड्दाखेरि तपाईँको 25 रुपियाँ चाहिँ के भाडा पनि असुल छ।
पहिलाको तुलनामा एक दुई वर्षभन्दा अगाडिको अहिलेको तुलनामा चाहिँ सार्वजनिक यातायात धेरै नै राम्रो सिस्टमेटिक भएको मलाई लाग्छ।
महिला बालबालिकालाई चाहिँ अलिक समस्या हुन्छ होइन। त्यस्तै अब हामी विद्यार्थीहरूलाई पनि टाइममा स्कुल पुग्नुपर्ने हुन्छ, त्यसको लागि पनि समस्या हुन्छ।
मलाई चाहिँ अहिलेसम्म व्यक्तिगत रूपले भन्दा धेरै सहज लागेको छ।
लेडिज उम्बिएको हुन्छ, अब जेन्ट्स पछाडि हुन्छ होइन, अब टर्चर गर्ने अब हुन्छ नि, अब लेडिजहरूलाई समाउने यस्तो पछाडि, अनि टर्चरहरू त धेरै हुन्छ, म माथि पनि भइरहेछ, तर के गर्ने, सहनु पर्ने बाध्यता हुन्छ, लोकल गाडीमा चढ्नुपर्छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विकास निर्माणका काममा हुने अवरोध हटाउन के गर्नु पर्ला? ए स्पष्ट योजना, बी प्रक्रियागत सुधार र सी सरकारवाला बीच समन्वय। तपाईँले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए स्पष्ट योजनामा 34%, बी प्रक्रियागत सुधारमा 33% र सी सरकारवाला बीच समन्वयमा 33%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सार्वजनिक यातायातमा सुधारका लागि के गर्नु पर्ला? ए सिन्डिकेट हटाउने, बी आधुनिक सवारी साधनको व्यवस्था र सी सडकको अवस्थामा सुधार। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। शिक्षक सरुवाको विषयलाई लिएर जिल्ला शिक्षा कार्यालय काभ्रे केही दिन यता विवादमा तानिएको छ। 32 वर्षदेखि दरबन्दी मिलान हुन नसकेको अवस्थामा गरिएको शिक्षकहरूको काज सरुवाका कारण शिक्षक संघ संगठन र शिक्षा कार्यालयका अधिकारीबीच विवाद छुलिँदै गएको छ।
राजनीतिक हस्तक्षेप र नेता शिक्षकहरूको दबावका कारण 42 साल यता दरबन्दी मिलान हुन नसकिरहेका बेला काभ्रेका जिल्ला शिक्षा अधिकारी दिपेन्द्र गुरुङले केही शिक्षकहरूको सरुवा गरिदिएपछि विवाद सुरु भएको हो। विद्यार्थी नै नभएका सहरी क्षेत्रका विद्यालयमा बसेर बिना काम तलब खाइरहेका शिक्षकहरूलाई विद्यार्थी बढी भएका विद्यालयमा पठाउन थालिएपछि शिक्षक संगठन यो कदमको विरोधमा उत्रेको छ।
जिल्ला शिक्षा अधिकारीले जिल्ला शिक्षा कार्यालयभन्दा बाहिर बसेर विभिन्न व्यक्तिहरूको प्रभावमा अन्य कुराहरूको पनि चर्चा चलेको छ। ती प्रभावमा आफ्नो नजिक रहेका आसेपासेहरूलाई दरबन्दी सहित सहरतिरका विद्यालयमा सार्ने काम गरिएको बुझिएको छ र यो सम्बन्धमा हाम्रो संगठन नेपाल राष्ट्रिय शिक्षक संगठन काभ्रेको गम्भीर आपत्ति रहेको छ। हामी यसको पक्षमा छैनौं। दरबन्दी मिलान समग्र जिल्लाको दरबन्दी मिलान जिल्ला शिक्षा समितिको निर्णयबाट हुनुपर्छ।
शिक्षा कार्यालयको पछिल्लो कदमप्रति नेपाल शिक्षक संघले भने समर्थन गरेको छ।
हामी बाधक होइनौँ, हामी सहजकर्ता हौँ र दरबन्दी मिलान हुनुपर्छ, त्यसकै पक्षमा शिक्षक सङ्घ छ।
जिल्ला शिक्षा अधिकारी गुरुङ भने दरबन्दी मिलानका लागि पहल गर्दा कतैबाट सहयोग नमिलेपछि विद्यार्थी नै नभएका विद्यालयमा बसेर समय कटाइरहेका शिक्षकहरूलाई बढी विद्यार्थी भएका विद्यालयमा काजमा खटाइएको बताउनुहुन्छ।
एउटा शून्य विद्यार्थीको सन्दर्भ, एउटा चाहिँ 2-4 जना, 5-7 जना, 8-9 जना यस्ता कम विद्यार्थी भएको विद्यालयका शिक्षकहरूलाई पनि त्यहाँ उनीहरूको काम नभएको हुनाले विद्यार्थी भएको नजिकको विद्यालयहरूमा काज खटाइएको सन्दर्भ हो।
शिक्षा क्षेत्रमा बढ्दो राजनीतिक हस्तक्षेपको मार खेपिरहेको विद्यालय शिक्षामा सुधार ल्याउन शिक्षक सम्बद्ध संघ संगठनहरू एक ठाउँमा उभिन जरुरी छ। अन्यथा सामुदायिक विद्यालयको पठन पाठन सुध्रनुको सट्टा झनै लथालिङ्ग हुने निश्चित छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
अब बेला भएको छ अर्थ र विकास समाचारको। नाफा केन्द्रित नभई सामाजिक आर्थिक विकासमा सहयोग पुर्याउनु नै उत्तरदायी व्यवसायको मूल मर्म भएको निष्कर्षसहित दुई दिने उत्तरदायी व्यवसाय सम्मेलन सकिएको छ। राष्ट्रिय व्यावसायिक पहलले आयोजना गरेको सम्मेलनको निष्कर्ष सुनाउँदै एनबीआईका अध्यक्ष पद्मा ज्योतिले सामाजिक मूल्य मान्यतामा रहेर जनचाहनालाई सम्बोधन गर्नु नै उत्तरदायी व्यवसाय भएको बताउनु भएको छ। हिजो र आज विभिन्न चरणमा भएका छलफललाई संक्षेपमा प्रस्तुत गर्दै नाफामुखी व्यवसायभन्दा बजार र संस्थागत विकास संस्थाको लक्ष्य हुनुपर्ने उल्लेख गर्नुभयो।
Partnering with socially responsible businesses to promote social economic development of the country and focusing on holistic development of the organization rather than concentrating only on profit. Then, one line summary of another link was, in the context of Nepal, speakers and participants emphasized that industry-academia collaboration is the need of the day, and universities should take initiation by imparting practical and social responsible education with a focus on R&D.
सम्मेलनका वक्ताहरूले नेपालमा संस्थागत सामाजिक उत्तरदायित्व सम्बन्धी कार्यक्रममा कमी कमजोरी रहेको औल्याउँदै यसलाई व्यवस्थित गराउनु पर्नेमा जोड दिएको अध्यक्ष ज्योतिले बताउनुभयो। विश्व ब्याङ्कले आफ्नो ऋणमा निर्माण गर्न लागि 25 मेगावाट क्षमताको सौर्य प्रणालीको ठेक्का प्रक्रियामा अनियमितता नभएको जनाएको छ। विश्व ब्याङ्कले आज विज्ञप्ति निकालेर आफ्नो वित्तीय सहयोगमा हुन लागेको सौर्य प्रणाली जडानका बारेमा विभिन्न सञ्चार माध्यममा आएको समाचारले ध्यान खिचेको जनाइएको छ। साथै विश्व ब्याङ्कले यसबारे भएका पछिल्ला घटनाक्रमका जानकारी सम्बन्धित निकायहरूबाट औपचारिक रूपमा नपाएको भन्दै ठेक्का लगाउँदा कुनै अनियमितता नभएको जनाएको छ। कृषकहरूलाई ब्याङ्कबाट सहुलियत ब्याजदरमा ऋण उपलब्ध गराउने सरकारी नीति भए पनि रौतहटका किसानले ऋण पाएका छैनन्। ब्याङ्क तथा वित्तीय संस्थाहरूले सहुलियत ब्याजदरमा कृषि कर्जा नदिएपछि किसानहरू कृषि कर्मका लागि साहु महाजनबाट चर्को ब्याजदरमा कर्जा लिन बाध्य भएका छन्।
रौतहटमा सञ्चालित बैंक र वित्तीय संस्थाले कृषिमा ऋण उपलब्ध नगराउँदा किसानहरू सोचे जस्तो कृषि व्यवसाय गर्न सकिरहेका छैनन्। बैंकहरूले ग्रामीण क्षेत्रमा लगानी नगरेका कारण किसानहरू कृषि कर्म गर्न चर्को ब्याजमा ऋण लिन बाध्य भएका हुन्। व्यावसायिक कृषि तथा पशुपालन क्षेत्रमा भविष्य देखेर सानो पुँजी परिचालन गरेका किसानहरू बैंकहरूले सजिलै कर्जा नदिँदा मर्कामा परेका छन्।
साहु महाजन से ब्याज लै छी 5 रुपैआ सैकड़ जोड़ैता।
अखनिए मुकुंद जी से लेली है, अथी ओकरा से लेले छी भलोहिया के कोन दो पांडे ही, ओकरा से तऽ 5 रुपये सैकड़ ब्याज जोड़ के लेत हब। खाद किनली है, दवाई किनली है तऽ 5 रुपये सैकड़ जोड़ के लेता। हमसब तऽ बैंको में गेली तऽ हमरा सबके न दै छै ढेर।
कृषि विकास ब्याङ्कमा जाँदाखेरि जग्गा जमिन धितो राखेर ब्याजमा पैसा दिने भन्छ। अब त्यस्तो जग्गा जमिन धितो त्यति एक त जग्गा जमिन छैन, भए पनि अब जग्गा जमिन छ भने त कृषिमा किन लोन उठाउनु पर्यो, हामी पर्सनल लोन पनि उठाउन सक्छौँ।
सहुलियत ब्याज दरमा सजिलोसँग कृषि कर्जा नपाइरहेको किसानहरूको गुनासो बढिरहेको भए पनि बैंक तथा वित्तीय संस्थाहरूले भने आवश्यक कागजी प्रक्रिया पूरा गरेर आएका किसानहरूलाई कर्जा दिइरहेको दावी गरेका छन्।
हामीले बाटो नभएको कृषियोग्य जग्गाहरूलाई समेत धितो स्वीकार गरी रु 10 लाखसम्मको कृषि कर्जा सरल र सहज तरिकाले प्रदान गर्दै आइरहेका छौँ।
रौतहटका किसानहरू मुख्य रूपमा धान, गहुँ, उखु, तरकारी, मकै, माछा तथा पशुपालन जस्ता कृषि कर्म गर्ने गरेका छन्। ग्रामीण क्षेत्रको विकासको मुख्य मेरुदण्डको रूपमा रहेको कृषि पेसालाई चलायमान बनाउन तथा किसानहरूको जीवनस्तर उकास्नका लागि बैंक तथा वित्तीय संस्थाहरूले सहुलियत दरमा सजिलो तरिकाले कर्जा उपलब्ध गराउन जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, रौतहट।
लामो समयपछि पानी परेकाले मध्य तराईका किसान अहिले धान रोपाईमा व्यस्त भएका छन्। दुई दिन यता पानी परेपछि धनुषा र महोत्तरी लगायतका जिल्लाका किसानलाई धान रोपाईको चटारो रहेको छ। साउन महिना सकिन लाग्दा समेत मनसुनी वर्षा सुरु हुने कुनै छाँटकाँट नदेखेपछि निराश बनेका किसान बल्ल पानी परेपछि अहिले राहत महसुस गरेका छन्।
रोपै छलै अथी पटा पटा के, आब तऽ वर्षा भेलै तऽ आब बहुते आनन्द भेलै।
धनुषाको कुल 1,19,000 हेक्टर जमिन मध्ये 66,000 हेक्टर जमिन धान खेतीको लागि उपयुक्त रहे पनि पानीको अभावमा अहिलेसम्म 45% मात्र रोपाई भएको जिल्ला कृषि विकास कार्यालयका निमित्त प्रमुख बद्री प्रसाद शाहले जानकारी दिनुभयो। धान खेतीका लागि मध्य तराईको जग्गा उर्वर रहे पनि सिंचाईको उचित व्यवस्था नहुँदा किसानहरू आकाशे पानीको भरमा खेती गर्दै आएका हुनाले यस वर्ष धान उत्पादनमा निकै ह्रास आउने निमित्त प्रमुख शाहको भनाइ छ। सिंचाई सुविधाको अभावमा हरेक वर्ष आकाशे पानीको भर पर्नुपर्ने तराई क्षेत्रका अधिकांश किसान 3-4 दिन यता वर्षा भएकाले रोपाईमा जुटेका छन्। सिंचाई सुविधाको अभाव भएका सिराहा, सप्तरी, उदयपुर, सर्लाही, रूपन्देही र कपिलवस्तुका अधिकांश किसान वर्षा भएपछि रोपाईमा लागेका छन्।
सिँचाइको सुविधा नहुँदा धान रोप्नलाई असुविधा भएको कारणले हामीले हिजो अस्तिदेखि बल्ल पानी आएर धान रोप्न पाइयो।
पानी परिरहे अबको एक साताभित्र तराईका सबै स्थानमा रोपाई सकिने कृषि विकास कार्यालय कपिलवस्तुले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। गत वर्ष सम्पन्न अमेरिकी राष्ट्रपति निर्वाचनमा रुसी हस्तक्षेपबारे अनुसन्धान गरिरहेको विशेष समितिले एउटा वृहत निर्णायक मण्डल गठन गरेको छ। गठन गरिएको ग्रान्ड जुरी अर्थात् वृहत निर्णायक मण्डलले राष्ट्रपति डोनाल्ड ट्रम्पका छोरा र रुसी कानून व्यवसाय बीच निर्वाचन अघि भएका बैठकका सहभागीहरूलाई अनुसन्धानका लागि उपस्थित हुन आदेश दिएको छ। अमेरिकी संचार माध्यमले रोबर्ट मुलरको यस अनुसन्धानले निर्वाचनमा रुसी हस्तक्षेपबारे थप प्रमाणहरू फेला पार्न सक्ने संकेत पनि गरेका छन्। अमेरिकामा ग्रान्ड जुरीहरू कुनै पनि ठूला काण्डका प्रमाणलाई आपराधिक अभियोग लगाउन यथेष्ट छन् या छैनन् भनेर खोजी गर्न गठन गरिँदै आएको छ। यसैबीच अमेरिकी सिनेटले ट्रम्प प्रशासनले मुलरलाई बर्खास्त गर्नमा रोक लगाउने व्यवस्था गरिएको नयाँ विधेयक प्रस्ताव गरेको छ। गत मे महिनामा तत्कालीन FBI निर्देशक जेम्स कोमीलाई रुसी हस्तक्षेप सम्बन्धमा अनुसन्धानकै क्रममा ट्रम्प प्रशासनले बर्खास्त गरेपछि सिनेटले यस्तो नयाँ विधेयक प्रस्ताव गरेको हो। यता राष्ट्रपति ट्रम्पले भने आफ्ना प्रतिद्वन्दी हिलरी क्लिन्टनलाई हराउन रुससँग साँठगाँठ गरेको भन्ने आरोपलाई अझै पनि अस्वीकार गर्दै आउनु भएको छ। एक महिना यता काठमाडौँका अधिकांश अस्पतालमा स्वाइन फ्लू अर्थात् H1N1 संक्रमितहरूको संख्या बढ्दै गएको छ। काठमाडौँका शिक्षण, ग्रान्डी, शुक्रराज, किस्ट लगायतका अस्पतालमा ज्वरो तथा रुगाखोकी लागेर परीक्षण गराउन आउनेहरूकामा स्वाइन फ्लूको संक्रमण देखा परेको हो। एक महिना यता 98 जनामा स्वाइन फ्लूको संक्रमण देखा परेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। यो महिना मात्र मृत्यु हुनेको संख्या 4 पुगेको छ। स्वाइन फ्लूको संक्रमण स्याङ्जा, कास्की, रूपन्देही, नवलपरासी लगायत जिल्लाबाट परीक्षण गराउन आउनेहरूमा देखिएको छ। स्वाइन फ्लू प्रभावित ठाउँहरूमा केन्द्रले चिकित्सक टोली पठाइसकेको रोग नियन्त्रण महाशाखाले जनाएको छ। यस्तै विगत 6 महिना यता 202 जनामा स्वाइन फ्लू देखा परिसकेको छ भने मृत्यु हुनेको संख्या 6 पुगेको छ।
स्वाइन फ्लूको संक्रमणबाट बच्नका लागि मास्क लगाएर हिँड्न र भीडभाड तथा सार्वजनिक सवारी साधनमा यात्रा गर्दा विशेष सावधानी अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्। स्वाइन फ्लू सरुवा रोग भएकाले वृद्ध वृद्धा, बालबालिका, गर्भवती महिला लगायत रोग प्रतिरोधात्मक क्षमता कम भएकाले विशेष सावधानी अपनाउनु पर्ने पनि चिकित्सकको सुझाव छ। समयमै उपचार गरे यो रोग निको हुन्छ।
अब पालो सामाजिक सञ्जाल हामी केही बेरपछि प्रसारण गर्छौं। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को विज्ञान विषयको परीक्षाफल प्रकाशित गरेको छ। बोर्डका अनुसार नियमिततर्फ 44,897 परीक्षार्थी मध्ये 35,668 अर्थात् 79.44% उत्तीर्ण भएका छन्। त्यसै गरी आंशिकतर्फ 9,489 मध्ये 4,137 जना अर्थात् 43.60% उत्तीर्ण भएको परीक्षा नियन्त्रक डम्बर बतासले जानकारी दिनुभएको छ। परीक्षा वैशाख 10 देखि 22 गतेसम्म सञ्चालन भएको थियो। अब पालो सामाजिक सञ्जालको।
शुक्रबारको सामाजिक सञ्जालमा फेवातालको अतिक्रमण र अनियमिततामा संलग्न व्यक्तिले कारबाही भोग्नु नपरेको प्रसंगले बढी चर्चा पायो। सरकारी कर्मचारीको संलग्नतामा फेवातालको सयौं रोपनी जग्गा अतिक्रमण गरेको भन्दै आनन्दराम पौडेल व्यङ्ग्य गर्नुहुन्छ। नापी र मालपोत कार्यालयका कर्मचारीलाई मिलाएर फेवाताललाई धकेल्दा समेत फेवातालबाट 1692 रोपनी भन्दा बढी जग्गा आफ्नो नाममा दर्ता गर्न सकेनछन्। यस्तै सुरेश ढकाल ताल अतिक्रमण भएकोमा दुःख व्यक्त गर्दै ट्वीट गर्नुहुन्छ, ठूला बडाहरूको ठुलै चाला, नाम चलेका दाम चलेकाहरूले फेवाताल मिचेर होटेल बनाएको खबर त बेला बेलामा आएको हो, यति साँगुरो बनाइसकेछन् महाशयहरूले। यता नियमनकारी निकायमै भ्रष्टाचार भएको संकेत गर्दै सुशील भट्टराई ट्वीटमा प्रश्न गर्नुहुन्छ, जसले जे भने नि घपलाबाजी र चरम अनियमितताका पर्याय यी महान हस्तीबाट हिस्सा पाएकै कारण कारवाही गर्ने निकाय र व्यक्ति मौन बसेका हुन्। फरक प्रसंगमा भरतपुरको निर्वाचनका सन्दर्भमा सुनिल चामलिङले ट्विटरमा लेख्नुहुन्छ, लोकतन्त्रमा जनअदालतको फैसला गलत हुँदैन तर अन्तिम हुन्छ। भरतपुर 19ले आज ऐतिहासिक फैसला गर्नेछ, सही गलत प्रमाणित गर्नेछ। सबैलाई शुभकामना। अन्त्यमा आयल निगमले गरेको अनियमितताप्रति कटाक्ष गर्दै अजित बराल ट्वीट गर्नुहुन्छ, कस्तो दूरदर्शी हाम्रो आयल निगम, आगो लागे पानी ल्याउन सजिलो होस् भनेर तेल भण्डारणका लागि बाढी आउने खोलाको किनारामा जग्गा किनेको रे।
विराटनगरको वैद्यनाथपुरमा निर्माणाधीन सुटिङ कभर्ड हलको काम अझै सकिएको छैन। निर्माण सुरु भएको 14 महिना बितिसक्दा पनि कभर्ड हल खेल्न योग्य भएको छैन। सातौं राष्ट्रिय खेलकुदका लागि 2073 साल जेठदेखि कभर्ड हल बनाउन सुरु गरिएको थियो। ठेक्का प्रणालीबाट काम गराउँदा ढिला हुने भन्दै छिटो काम सक्न राष्ट्रिय खेलकुद परिषदले उपभोक्ता समिति मार्फत कभर्ड हल बनाउन थालेको थियो। उपभोक्ता समितिको ढिला सुस्तीका कारण समयमा काम नसकिँदा त्रिपाल टाँगेर सुटिङको राष्ट्रिय प्रतियोगिता गरिएको थियो। खेल अधिकारीहरूले राष्ट्रिय खेलकुद प्रतियोगिता सकिन साथ कभर्ड हल बनाउने बताएका थिए, तर प्रतियोगिता सम्पन्न भएको 7 महिना बितिसक्दा पनि कभर्ड हल बनिसकेको छैन। कभर्ड हलमा छानो नहाल्दा वर्षाको पानीले कभर्ड हल जीर्ण बनाएको छ। वर्षातको पानीले छाना छाउन बनाएको ट्रस्टमा खिया लागेको छ भने ढलाई गरेको भुइँ भत्किएर झार उम्रिएको छ। भवन अधुरै छोड्दा भवन कम टिकाउ हुने प्राविधिक बताउँछन्।
छोडेर कामै गरिएन भने यसमा खिया लाग्ने, लेउ लाग्ने र अब भुइँ पनि ढलाइ गरेर छोडेको छ भने त त्यो पर्खाल र भुइँको छेउछेउबाट पानी तल फाउन्डेसनमा जाने, फाउन्डेसन कमजोर हुने र फ्लोर र वालहरू धस्ने, यी सब कारणहरूले गर्दाखेरि त्यो गर्नु उचित होइन। कुरो कुरो निर्माणको कार्य गरेर अगाडि बढ्नु उचित हुन्छ।
कभर्ड हल बनाइसक्ने र भत्किएका संरचना बनाउन थप खर्चिनुपर्ने अवस्था भएको छ। खेल अधिकारीहरूको लापरवाहीका कारण समयमा कभर्ड हल निर्माण हुन नसकेको खेलाडीहरूको भनाइ छ। 58 लाख रुपियाँको लागतमा बन्ने यो कभर्ड हलमा 52 लाख रुपियाँभन्दा बढी खर्च भइसकेको जिल्ला खेलकुद विकास समिति मोरङले जनाएको छ। उडमान बज्राचार्य स्मृति राष्ट्रिय खुल्ला टेबल टेनिस प्रतियोगिताको पुरुष एकलको उपाधिका लागि पुरुषोत्तम बज्राचार्य र स्यान्टो श्रेष्ठ बीच प्रतिस्पर्धा हुने भएको छ। लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा आज भएको सेमिफाइनलमा सशस्त्र प्रहरी बलका पुरुषोत्तमले नेपाल पुलिस क्लबका दीप साउलाई 4-3 सेटमा पराजित गरे। पुरुषोत्तमले चिर प्रतिद्वन्दी दीपलाई पहिलो सेटमा 11-9ले हराए। दोस्रो सेट उनले 9-11ले नै गुमाए। तेस्रो सेटमा उनले लय समात्दै 11-8ले जिते। चौथो सेटमा दीप अघि आए। दीपले यो सेट 11-9ले जितेका थिए। पाँचौं सेट पुरुषोत्तमले 11-4 र छैटौं सेट दीपले 11-5ले आफ्नो पक्षमा पारेपछि खेल रोमाञ्चक बनेको थियो। तर सातौं तथा निर्णायक सेटमा भने पुरुषोत्तमले बाजी मारे। उनले 11-5ले सेट जित्दै फाइनलमा स्थान सुरक्षित गरे।
यस्तै नेपाल पुलिस क्लबका स्यान्टुले सशस्त्र प्रहरी बलका अमरलाल मल्ललाई 4-0 को सोझो सेटले हराएर फाइनलमा स्थान पक्का गरे। स्यान्टुले अमरलाललाई 11-5, 11-9, 11-7 र 11-10 को सेटमा पाखा लगाए। जारी प्रतियोगिताको कलेजतर्फको विधामा पनि सहभागी स्यान्टुले उपाधि जितेका छन्। प्राइम कलेजका उनले लिभरपुलका जोसेलाई 11-6, 11-4, 11-8 को सोझो सेटमा पराजित गरेका हुन्। पुरुष एकलको फाइनल भोलि दिउँसो 3 बजे हुनेछ।
विश्वका सबैभन्दा महँगा खेलाडी नेमारले आफू पैसाले प्रेरित भएर French club Paris Saint Germain नआएको बताएका छन्। 25 वर्षीय नेमार विश्व कीर्तिमानी रकम 222 मिलियन युरोमा स्पेनिस क्लब बार्सिलोनाबाट पीएसजीमा आबद्ध भएका हुन्। क्लबले नेमारलाई आज औपचारिक रूपमा पत्रकार सम्मेलन गर्दै सार्वजनिक गरेको छ। ब्राजिलियन स्टार नेमारले पैसाका लागि नभएर नयाँ चुनौतीको सामना गर्न पीएसजी रोजेको उनको भनाइ छ। मानिसहरूले पैसाका लागि बार्सिलोना छोडेको भन्ने बुझेकोमा आफूलाई दुःख लागेको पनि उल्लेख गरे। नेमारलाई क्लबका अध्यक्ष नासिर अल खलैफीले विश्वको आइडल खेलाडी भन्दै परिचय गराएका थिए। उनले भोलि पीएसजीबाट डेब्यू गर्दैछन्। फ्रान्सको घरेलु लिग भोलिदेखि सुरु हुँदैछ। पीएसजीले आफ्नो पहिलो खेलमा यसै सिजन शीर्ष वरीयतामा उक्लिएको आमिया स्पोर्टिङ क्लबसँग प्रतिस्पर्धा गर्नेछ। नेमारले सन् 2022 जुनसम्ममा क्लबमा रहने प्रतिबद्धता जनाएको पीएसजीले जनाएको छ। अहिले विश्व football French club Paris Saint Germain र नेमारमा केन्द्रित छ। पीएसजीले ब्राजिलियन स्टार स्ट्राइकर नेमारलाई कीर्तिमानी रकम 222 मिलियन युरोमा आबद्ध गर्दै तहल्का नै मचाएको छ। पीएसजीले स्टार खेलाडी क्लबमा भित्राएको यो पहिलो पटक भने होइन। सन् 2011मा कतार स्पोर्ट्स इभेन्ट्सले पीएसजीको व्यवस्थापन सम्हाले यता हाई प्रोफाइल खेलाडी उसको मुख्य प्राथमिकतामा पर्दै आएको छ।
नेमार औपचारिक रूपमा शुक्रबारबाट पीएसजीको खेलाडी बने। क्लबसँग 5 वर्षको सम्झौता गरेका नेमार सन् 2022 सम्म फ्रान्समा रहनेछन्। सन् 1970मा पीएसजी स्थापना भएको 22 वर्षपछि नेमार जन्मिएका हुन्। फ्रान्समा मार्सेलीपछि धेरै समर्थक भएको क्लबमा पर्ने पीएसजीको स्वामित्व 2011मा कतारी व्यवसायी नासिर अल खलैफीले लिए। त्यस यता स्टार खेलाडी अनुबन्धन गरिरहेको विश्वकै धनी क्लब मध्येको एक पीएसजीले केही समय अघि ब्राजिलका डाल्वेसलाई अनुबन्धन गरेको थियो। उनलाई प्रिमियर लिग क्लब म्यान्चेस्टर सिटीले पनि आँखा लगाएको थियो, तर अन्ततः पीएसजीले क्लबमा भित्र्याउन सफल भयो। यस्तै 2012मा ज्लाटान इब्राहिमोभिचलाई पीएसजीले भित्र्याएको थियो। 4 सिजनपछि म्यान्चेस्टर युनाइटेड आएका ज्लाटनले पीएसजीका लागि 180 खेल खेल्दै 156 गोल गरेका थिए। यस्तै अर्का सुपरस्टार खेलाडी डेभिड बेकहमले आफ्नो खेल जीवनको अन्त्य पीएसजीबाटै गरेका थिए। 2013मा एसी मिलानमा लोनमा रहेका बेकहमले 6 महिनाका लागि पीएसजीसँग सम्झौता गरे। पीएसजीबाट खेले बापत आफूले पाउने पारिश्रमिक भने बेकहमले च्यारिटी गरेका थिए। पीएसजीले अनुबन्धन गरेका अन्य ठूला खेलाडीमा ब्राजिलका लुकास मौरा, अर्जेन्टिनाका एन्जल डिमारिया, उरुग्वेका एडिसन काभानी, ब्राजिलका थिएगो सिल्भा, मार्किनोस लगायत रहेका छन्। पीएसजीले फ्रेन्च लिगमा लगातार 4 वर्ष उपाधि जितेको थियो, तर गत सिजन भने पीएसजीको वर्चस्व तोड्दै मोनाकोले लिग उचाल्यो। स्टार खेलाडीमा लगानी गरिरहेको पीएसजीको मुख्य लक्ष्य च्याम्पियन्स लिग हो, तर गत सिजन प्री क्वार्टर फाइनलको पहिलो लेगमा बार्सिलोनालाई 4-0 ले हराए पनि समग्रमा 6-5 ले पराजित भएको थियो। दोस्रो लेगमा बार्सिलोनाले अविश्वसनीय तरिकाले पुनरागमन गर्दै 6-1 ले खेल जित्दा नेमारले महत्वपूर्ण भूमिका निभाएका थिए। अब यो सिजन पीएसजीको प्रदर्शन कस्तो हुन्छ त्यो सबैको चासोको विषय हुनेछ। विश्व फुटबलको आँखा उसैमाथि हुने पक्का छ।
अब मौसम सम्बन्धी समाचार। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै जर्मनीको ह्यामबर्ग चिडियाखानामा 1.5 महिना अघि जन्मिएका साइबेरियन बाघका डमरूहरूको केही दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते, शुभरात्रि।